भएनौँ भने, कोही न कोही त्योबाट विमुख भएनौँ भने, कोही न कोही त्योबाट त्यागको भावनाले प्रेरित भएनौँ भने हामी बनाउन सक्दैनौँ है साथीहरू। यो युगको च्यालेन्जहरू जे छन्, जे च्यालेन्ज छ त्यसलाई हामी सम्बोधन गर्न सक्दैनौँ। अघि सहारेको कुरा आयो, 17 वर्षसम्म त्यसको केही पनि हुन्न। सहारेको कुरा गर्नुहुन्छ, संजोगले आज लोमनजी र म यहीँ छौँ। 54 सालमा म मेयर हुँदाखेरि म पहिलो सहारे खानेपानी किन यो पानी पुगिरहेको थिएन, के काम गर्छस् भनेर सोद्धा सहारे बनाउँछु भनियो। म स्वयं लोमन कमरेड, त्यस पछाडि एकजना जोशी इन्जिनियर हुनुहुन्थ्यो खानेपानीको जोशी, पैसा थिएन न त्यतिखेर नगरपालिका अहिले जस्तो के हुन्थ्यो कि पैसा थिएन, उहाँले अलिकति त्यो डिजाइन इस्टिमेट गर्ने भन्नुभयो र अहिले त्यो हामी जाने मध्येको एकजना बसन्त शर्मा भन्ने कता व्यवस्था हुनुभयो, उहाँ डेथ हुनुभयो कि जस्तो लाग्यो, माथि छान्नको हुनुहुन्छ। त्यतैका साथीहरूलाई जोडेर हामी 7 दिनसम्म त्यहीँ बसेर, जेठको महिना त्यहीँ बसेर सर्वे गरियो, डिजाइन गरियो, सबै गरियो। त्यसपछि त्यो नगरपालिकाले नेतृत्व गर्ने भनेर रत्नबहादुर खड्कालाई त्यसको अध्यक्षता गराइयो, अध्यक्ष बनाइयो, उपप्रमुख हुनुहुन्थ्यो। अब पछि फेरि हाम्रा आयो के भन्दाखेरि आफैले हुन पाइँदैन, नगरपालिकाको उपप्रमुख अध्यक्ष हुन पाइन्छ भनेर प्रश्न उठेपछि त्यसो भने तपाईँहरू हुनुहोस् भनेर दियो भयो। अब हुँदा हुँदा यो कति करोड यसमा लगानी छ, यसको ब्याज कसले तिर्ने हो, साउ तिर्नुपर्ने हो कि होइन, पैसा उठेको के हुन्छ, अनि त्यो भोलि तिरेन भने नगरपालिकाले सही त गरेको छ त, मै आफै तिरौँला भनेर अहिले खेम सरले उठाउनु भएको कुरामा नगर प्रमुखज्यू संवेदनशील हुनुहोस्। पर्सि तपाईँलाई मैले बैठकमा बोलाएको होला, यो कसरी चलाउने हो यो चाहिँ टुङ्गो लाउनु पर्यो।
यो चुनावी बेला फ्री पानी पनि भन्ने कुरा आएछ।
पानी फ्री दिनुहुने हो भने तपाईँ आफू लिनुहोस्, नत्र यो पानी फ्री कसरी दिनुहुन्छ? उपभोक्ता समितिले फ्री गरिदिन्छ, तपाईँले भनेको गरिदिन्छ। अहिले खेम सरले भनेको कुरा सही हो, पानी फ्री गर्ने या के गर्ने हो होइन, विपन्न व्यक्तिहरूका लागि तपाईँले फ्री भन्नुभएको छ, फेरि सबैलाई होइन, यो होटल चलाउने मलाई होइन, तपाईँलाई होइन, हामीलाई होइन, विपन्नहरूका लागि।
यो हल्का भाकालाई
अनि विपन्नहरूको सेलेक्सन तपाईँहरूले गरेकै होला, डाटा सङ्कलन गर्दैछ क्यारे। अनि तपाईँले तिनीहरूलाई दिने कुरा त उपभोक्ता समितिलाई तपाईँले फेरि अनुरोध गर्ने ठाउँमा नपुऱ्याउनुहोस्। त्यो बढ्दै हामी यो के गर्ने हो बोल्छौँ पर्सि। सर्वदलीय हिसाबले दलका साथीहरू पनि यहीँ हुनुहुन्छ, के धारणा बनाउने हो सर्वदलीय बैठक पूर्व अलिकति बसौँला र एउटा धारणा बनाउँला। रञ्जन सरले ठिक काम गर्नु हो, यता गरे हुन्न उता गरे हुन्न, बैठक बसेर के गर्नुहुन्छ त? एकल निर्णय गर्ने नै हो, अध्यक्ष के का लागि हुन्छ हो, गर्नुभयो ठिक गर्नुभयो। कसैले केही पनि नगर्ने भएपछि अनि कहाँ विकल्प खोज्ने हो त? कोही आउँदै आउन्न, दुइटै हुन्न त के गर्नु? अब त्यसको छलफल हुन्छ, एउटा निकास निक्लिन्छ। खानेपानीको क्षेत्रमा हामीले सहारे सुरु गऱ्यौँ, नारायणको खानेपानीको समस्या बन्दैन। यदि हामीले कहाँ प्रत्येक वर्ष हालिएको छ वडा नम्बर 4 र 10 मा यहाँको यो समितिलाई समस्या हुन्छ भनेर केन्द्रबाटै सङ्घीय सरकारको पैसा हालेर उता 9 मा पनि हालेको छ, 11 मा झन् छुट्टै स्किम बनाएर हालिदिएको छ। त्यो पनि अनुकूलता के हो, प्रशंसा गरिदिनुपर्छ हाम्रो लक्ष्मीजी टी साहब त्यहाँ खानेपानी विभागमा आउनाले हामीलाई अनुकूलता सिर्जना भयो, उहाँले सहयोग गरिदिनु भयो, यसरी हाले हो। तपाईँको दुल्लुको दुईवटा लिफ्टिङ छन्, धेरै कुरा दुल्लुमा यहाँभन्दा चर्को समस्या छ, त्यसका निम्ति खानेपानीका कार्यक्रम सङ्घबाट दैलेख जिल्लामा मलाई लाग्छ खानेपानीका कार्यक्रमहरू यो डब्लुएमपी आरएमपीदेखि लिएर सबैले गरेका हामी खानेपानीमा जनतालाई निराश हुने अवस्थामा नराख्ने गरिकन कार्यक्रम छन्। अब यही महाबुमा 3 करोड प्रति वर्ष हालेकै छ, यहाँ क्याम्पसमा फाले पाइप कसका हुन् ती पाइप फालेका छन्, हिजो गएको माथि
नगिसक्यो।
महाबुको
अझ घोडा मर्चेमा देखिरहेको छु हिजो पाइप र तार वहीँ फालेका छन्, त्यो कसैले उठाएर लिए कोही हिसाब गर्नेवाला छैन, फालेकै छ नि त्यहाँ।
महाबुकै।
अनि यसरी तल आएका साधन स्रोत, एक त हामी देशमै पनि साधन स्रोतको कमी छ, अनि आएका सारा साधन स्रोतहरू दैलेखमा विकासका निमित्त सम्पूर्ण रूपले त अझ हामीलाई सहयोग कहाँबाट भएको छ थाहा छ? ठुलो सहयोग ब्युरोक्रेसीमा हामी सस्टेन भयौँ। लगभग सहसचिवहरू काठमाडौँ ओसिडियो चलाउनु भएको छ साथीहरूले, सुर्खेत चलाउनु भएको छ, ललितपुर चलाउनु भएको छ, उहाँहरूका साथीहरू अर्थ मन्त्रालयमा हाम्रो साथीहरूको पहुँच छ, सबै छ नि। हाम्रा कतिपय कार्यक्रमहरू त दैलेखका हामीले बोल्नै पर्दैन, उहाँहरूले हालिराख्नु भएको छ, मन्त्री कहाँ जानु पर्दैन हामीले दैलेखका। अनि हामीसँग तिनीहरू सुर्खेततिरका साथीहरू अलि रिसाउँछन्, के गर्छौ तिमीहरू भन्छन्। हामी भन्छौँ कि हामी सक्षम छौँ, यस कारणले छौँ कि ब्युरोक्रेसीभित्र हाम्रा साथीहरू छन्, कतिपय उनीहरूको लागि हामीले भनिदिनुपर्छ गरिदिनुहोस् त भनेर। त्यसैले हामी राज्य सत्ताबाट प्राप्त गर्ने चिजहरूका निम्ति सक्षम छौँ, तर आएको कुरा हामीले राम्रोसँग गर्छौँ कि गर्दैनौँ यो कुरा साथी हो।
गम्भीर कुरा छ। अब यदि हामी केही गर्ने हो भने यी कुरा सञ्चालन गरेर जाउँ। सुनिराखेको ठिक ठिकै छ, त्यो अलिकति बिचको भागमा पर्छ कि आठा बिच र यो पराजुल छ नि डुङ्गेश्वरको, यसमा विद्यार्थी छैनन्। अब त्यसलाई हामीले अर्को कुनै वैकल्पिक व्यवस्था गर्ने हो कि त्यहाँ विद्यार्थी थप्ने चाँजो पाँचो कसरी बनाउने हो। एउटा 54 सालमा नारायण क्याम्पसभन्दा म स्वयं होइन रन्देशी, म त्यहाँको संस्थापक अध्यक्ष हुँ। म मेयर भएको बेला त्यो सुरु गरे हो। त्यस पछाडि दुल्लु हामीले सुरु गऱ्यौँ, सबैजना साथीहरू लाग्यौँ र दोस्रो दुल्लु हो। एउटा क्याम्पस नभएको जिल्ला 54 साल यता तपाईँको चाहिँ 5-5वटा क्याम्पस भएका छन्, 80-81वटा उच्च मावि भएका छन्। राष्ट्रपति शैक्षिक सुधारदेखि नेपाल सरकारका कार्यक्रमदेखि स्थानीय तहदेखि पूर्वाधार विकासमा शिक्षामा धेरै लगानी भइरहेको छ। अब यसलाई शैक्षिक गुणस्तर कसरी कायम गर्ने यतातिर लागौँ। मैले गरेका क्रियाकलाप म नजिकबाट हेरेको छु। भैँसी बाँडियो, भैँसी फेरि सुर्खेत गइए।
उतैबाट उतै।
तपाईँहरूले बुझ्नु भएको त होला नि त। भैँसी पनि 60-80 हजारमा आए, एक दसका बिल बने। अब कसलाई भन्नुहुन्छ? अब त भन्छु है म केही कुरा। भैँसीमा किन साथीहरू दुध खान लागि के हो भनेको त गुरु गुरु एक भैँसीको आउँछ त 20,000 40,000 ल्याउन भैँसी।
कमिसन।
भैँसी बाँडियो, गोठ बाँडियो, गोठ बाँड्दा पनि कमिसन आउँछ, भैँसी बाँड्दा पनि आउँछ। अनि फेरि ती भैँसी एक वर्षपछि उतै फर्केर गए। यो कसले हेर्ने हो? यो बङ्गुर बाँड्यो, बङ्गुर त ल ठिकै छ, बाख्रा बाँड्यो, बाख्रा छैन, कुखुरा बाँड्यो, कुखुरै छैन। यो के हो तरिका?
बुङ्गुर खाने कम मान्छे छन्।
यो तरिका हो के यो?
हाम्रो माध्यमहरू ठुलोबाले हेर्ने हो।
त्यसैले मैले देखेको के हो भन्दाखेरि दुल्लु र भैरवीलाई एकदमै फलफुलको क्षेत्रमा सस्टेन गर्ने कुरा गरियो नि त। त्यहाँ कागती हुन्छ, सुन्तला त अहिले हामीसँग पोटेन्सियल छैन, अमिलो हुन्छ, कागती हुन्छ, त्यहाँ कुनै भागमा तपाईँको आँप हुन्छ, लिची हुन्छ, अनेक हुन्छ नि सम्भावना। त्यहाँ मेयर साहबले अनुभव गर्नुभयो होला। त्यो धेरै प्रयासका बावजुद पनि जनताले बिरुवा लिए भने त्यो बिरुवामा गाई बाँध्छन् कि भैँसी बाँध्छन् कि टेकाउँछन् कि, तर फलाउँदैनन् त के गर्ने? अब हामी सबैले एउटा काम गरौँ, अलिक ठुल्ठुला कलेक्टिभ फर्महरू बनाऊँ, हामी नै अगुवा भएर हामी नै लगानीमा सरकारको अप्ठ्यारो देखिन्न। अनुदान केन्द्रीय सरकारले दिएको छ, प्रदेश सरकारले दिएको छ, स्थानीय सरकारले दिएको छ, तर कहीँ पनि देखिँदैन। हेर्नु न उपलब्धि। यो क्षेत्रलाई अब हामीले पक्रेनौँ भने, कृषिको क्षेत्रलाई व्यवस्थित गरेनौँ भने हामी जनताको जीवनस्तर परिवर्तन गर्न सक्दैनौँ। जनताको जीवनस्तर परिवर्तन भएन भने यहाँ संघीय लोकतान्त्रिक गणतन्त्र खाएर कोही बाँच्नेवाला छैन। उनीहरूले अस्ति पनि मैले सरोकार गरेर आएको, हेर्ने रहेछ भन्दा रहेछन् उनीहरू। हेर्ने रहेछ भने पनि हामी एकजना बेच्न सिपाल त हामी छौँ त, फेरि उसलाई छोडिदिन्छौँ, अर्कालाई दिइदिन्छौँ, कमिसन आउँछ। अनि उनीहरूले यस्तो टाइट गरेको छ नि भन्दै भन्दैन। छ कि छैन भन्दा छ, के हो भन्दा त्यो पेट्रोल पनि हो, ग्यास पनि हो, अनि कहाँ छ भन्दा त्यो हामी अध्ययन गर्दैछौँ भन्छ। त्यसैले त्यसले के कुरा रोक्यो भन्दा एउटा यो पञ्चकोशी मार्ग छ नि एउटा, यसलाई पनि हामीले अलिक कोटिलाबाट जानेवाला छ नि, यसलाई अलिक कम महत्त्व दिएका छौँ। किन भोलि त्यहीँभित्र कहीँनिर भेटियो गएको भने के गर्ने? कोटिला ताललाई पनि अलि ढिलो गर्नुहोस् भनिएकै छ। मेयर साहब तपाईँले पनि यो राख्नु होला, किन हामी धेरै हतार नगरौँ। त्यही छेउछाउमा भेटियो भने के गर्छौँ हामी? लगानी त गर्छौँ त, हामी सरकारकै गर्छौँ, हामी त घरबाट गर्ने त होइन। त्यसैले त्यो विषयलाई अब छिटो उहाँहरू आउने तयारी थियो, फेरि कोरोना बढ्यो, फेरि कोरोना बढ्यो। अब यहाँ के छ, अब मुलुककै अर्थतन्त्रमा योगदान गर्ने यो प्रोजेक्ट हो, मुलुककै अर्थतन्त्रलाई यसले योगदान गर्छ। तर अब कति छ कहाँनिर छ यो त हेर्नुपर्छ। मैले बुझेसम्म सङ्केत के छ त्यसकै आसपासमा छ, धेरै टाढा छैन, त्यसैको आसपासमा छ भन्ने सङ्केत छ। अब त्यसले हाम्रो विकासलाई फेरि डाइभर्ट गर्न सक्छ, हाम्रा बाटाघाटा डाइभर्ट गर्न सक्छ, अनेक गर्न सक्छ। जस्तै सुर्खेत अहिलेको मोटर बाटो पहिला सम्भावना नहेरिकन बनाइयो, 70 मेगावाट विद्युत उत्पादन हुँदो रहेछ तल्लो डुङ्गेश्वरको अलि 1 किलोमिटर मास्तिरबाट यो खोला थुने भने अहिले आएर त्यो गर्न असम्भव भयो। बाटो यही तलबाट आइरहेछ, अब ठुल्ठुला बस्तीहरू तल छन्, त्यो बस्ती सार्नु पऱ्यो, सारा गर्नु पऱ्यो। त्यो गर्दा 70 मेगावाट उत्पादनमा हामीलाई डिस्टर्ब भयो। त्यसैले अलिकति योलाई हेर्न दिउँ, अध्ययन गर्न दिउँ, कता छ हेरौँ। यो ठुलो प्रोजेक्ट हो सुर्खेत के अरे अघि ल्याउनु भएको थियो अप्पर कर्णाली। राजनीतिक विवादका कारणले पहिला हामीले उस्तै हुन्छ भनेर सोच्छौँ, हुँदो रहेछ नि। त्यतिखेर ऊ पैसा जम्मा गर्न बनाउन सक्षम थियो त्यो जिएमआर। हामीले झन्डा बोक्यौँ, विरोध गऱ्यौँ, सबै गऱ्यौँ। अहिले हामीले विरोध त गरेका छैनौँ, ऊ पैसै पाउँदैन, अब के गर्ने? उसले पाउँदैन त।
बङ्गलादेशमा यहाँ के गरेर आएछ अरे आधाको, अब भारतले उता जाने बाटो दिएको छैन, विद्युत त उडेर त जाँदैन त। अब यो एमसिसीसँग जोडिँदो रहेछ, फेरि ट्रान्समिसन लाइन गएन भने त के गर्ने? यो भारत नेपालको संयुक्त कार्य जस्तो पनि हुँदो रहेछ। यी धेरै कुराले गर्दाखेरि विकास यसरी प्रभावित हुँदो रहेछ। अहिले जिएमआरलाई सरकारले बना भने पनि सक्दैन, पैसा छैन, कसरी सक्छ? अझ कताबाट अलिअलि अलिअलि त्यो कार्यक्रम अवरोध होला, त्यो क्यान्सल होला भनेर आजभोलि कटान गरिरहेछ भन्ने सुनेको छु।
आमा सुरु गरे।
त्यहाँ रुखसुख कटान गर्ने, किन त्यो रुख कटानमा उसको धेरै पर्दैन होइन, उसको आम्दानी पनि हुँदैन, आम्दानी पनि हुँदैन, पैसा पनि पर्दैन।
2 वर्ष
त्यसैले त्यसलाई पनि हामीले के भनेका छौँ भने छिटो गरौँ। किन कर्णाली प्रदेशको दुई पैसा आउने नलगाड र त्यो दुईवटा हो आयोजना, के नरसिंहघाट कि नलगाडी जान्नुहुन्छ नि। यो दुईवटा आयोजना कम्प्लिट गर्न सकियो भने प्रदेश सरकारले अलिकति टाइपिङ गरे देखिन्छ पनि। अब पहिलो वर्षदेखि 1 रुपियाँ आएको छैन, भक्क भक बाँडा बाँडै छन्, तर फर्क्या फर्कै छ पैसा। सुन्दछु अब के हो, अब आउला नि कुरा सतहमा। मक्सिरमा त हामी पनि परीक्षामा सामेल होला नि, कोही न कोही कसले के गरे त्यो परीक्षा त लेख्नै पर्ने होला, सबैले लेखेर पास हुने हो त्यो। त्यहाँ कापीमा लेख्नु पर्दैन, जनताको अगाडि आम्ने सामने फेस टु फेस लेख्नुपर्छ। त्यसैले केही न केही आफ्नो पुँजी बनाउने कुरा लाग्नु परेन।